उहाँको चाहिँ होइन डेन्जर लभ परिरहेछ। बेबी सेबी के हो यस्तो? लभ पर्दाखेरि यस्तै हुन्छ हो?
हल्ला गर्छस्। हाम्रो यो ज्वाइँ खट्यो हो।
कि राति भइयो होइन? ए, त कसरी रे?
नाक थुनेर। भोलि पर्सि लगेको भोलिपल्ट फिर्ता लिलान्। आज लग्यो भने भोलि फिर्ता लिलान् होइन? के पढिरहेको थिइस्? त्यो मोबाइल पढिरहेको थिइस् होला।
अनि hello everyone, welcome back in my new another vlog. This is me Rajina Sunuwar. And then आज चाहिँ हाम्रोमा के हुन लागिरहेको छ भन्दा नौलो हुन लागिरहेछ, किनभने मैले जहिले बिहान कि त दिउँसोतिर भ्लग स्टार्ट गर्थेँ भने आज चाहिँ मैले राति भ्लग स्टार्ट गरेको छु। मेबी 6-7 बजे, 6 बजे होला। सो अनि हामी चाहिँ आज उता खाना खान जान लागिरहेछौँ उता बाजे बोजूकोमा। सो रोमनले चाहिँ फोन गरिसक्यो, खाना पाकिसक्यो, म भोलि 4 बजे जान्छु, छिटो आइज, म सुतिहाल्छु भनेर। अनि त्यही भएर म चाहिँ यहाँनिर अब जान लागेको रातितिर हेर्नु। So let's go with me. So हेर्नु यहाँनिर यस्तो अन्धकार, हेर्नु यस्तो चिसो छ कि यहाँनिर लाइटिङ। जाँदैछु बाटोमा, धेरै चिसो छ। कस्तो बाहिर लाज पनि लागिरह, तर लाज मान्नु हुँदैन हेर्नु। सो यस्तो चिसोमा चाहिँ यस्तो सकेसम्म अलिक यस्तो म जस्तै हेर्नु, तातो तातो लुगा लाएर हिँड्नु है। फेरि बिरामी हुन्छ नि, बिरामी भयो भने को जिम्मेवार हुने होइन? आफ्नो ज्यानको जिम्मेवार आफै हुनुपर्छ है गाइज, कसैलाई पनि दोष दिनु हुँदैन नि फेरि। ल म चाहिँ यहाँनिर आइपुगिसकेको छु एक्लै। को को के के गर्दैछन् यहाँनिर? औ के हो नि, पाकिसक्यो भने ढाँट्दिने हामीलाई। बिहा यहाँ बाहिर पकाइरहेको रहेछ। किन बाहिर पकाएको?
पिकनिक।
के को पिकनिक?
पिकनिक त हो नि यहाँ।
त्यो के हावा बोल्छ यार यो त। म यहाँ पढिरहेको थिएँ कस्तो मजाले।
के पढिरहेको थिइस्? त्यो मोबाइल पढिरहेको थिइस् होला।
अनि मोबाइल त हो नि, अरू मैले के पढ्छु र?
गला फुट्ने गरिदिन्छ फेरि।
दिस दिदीलाई त्यसो भन्छस्?
गला फुट्ने, गला फुट्ने।
दिदीलाई त्यसो भन्छस्? आया।
धेरै दिन छैन हजुर, यसरी बोलाउने दिन पनि होइन।
अरू?
तर अब अरूलाई बोलाउनु पर्ने हो कि आफूलाई बोलाउँछ थाहा छैन।
कहाँ गएर?
धेरै दिन छैन।
मेरो धेरै दिन छैन, कहाँ जान्छु र म? के हो त्यो, रक्सी हो कि चिया हो?
माइतीले दुःख दिए जस्तो हुने रहेछ कि होइन, घर गइसकेपछि।
कसको घर?
आफ्नो घर।
के बोले भाइ, के बोले? यस्तो नबोल न यार तिमी, यस्तो झुट बोलेर मान्छेलाई, सुतिराखेको मान्छेलाई, सिरोकमा बसेको मान्छेलाई दुःख दिने हो?
भोलि पर्सि लगेको भोलिपल्ट फिर्ता लिलान्।
मलाई?
आज लग्यो भने भोलि फिर्ता लिलान् होइन? म चाहिँ यो भन्दिनँ।
किनभने मैले के गरेर त्यस्तो लगेको बित्तिकै फिर्ता लिने?
आज लाने भोलि फिर्ता लिने होला।
अरू?
परमेश्वर।
अरू? अनि त फिर्ता नलिनेलाई मैले के गर्नु पर्यो?
केही गर्नु पर्दैन।
थाहै छैन। यस्तो तरिकाले चाहिँ कहिले पकाउँछ धुवाइ मात्र ह।
धुम्रो नै छैन त के गर्नु? हाम्रो यो ज्वाइँ खट्यो हो।
कि राति भइयो होइन, गाह्रो छ।
यसरी खानु पर्थ्यो त।
देखा त कसरी रे?
नाक थुनेर।
ए, मिठो छैन?
कडा छ।
कडा। ल छिटो पकाऊ।
गिटार छैन, गिटार।
गिटार।
गिटार बजाएर।
यसको ढङ्ग हेर, ऊ रातै छ, के अरे सेतै छ।
अनि हुँदैछ त बिस्तारै, किन
के हो यस्तो पारा?
हुन्छ, बिस्तारै हुन्छ त।
एउटा स्टोरी हालिहाल्नु पऱ्यो कि टाट मार्नु लाग्यो यसले।
हाल्न त।
झन्डै फुपूलाई पनि बोला। तेरो अनुहार नि हाल्ने जस्तै छ हेर्दाखेरि, चोर जस्तो। अबदेखि चोर जस्तो अनुहार भएकोलाई फोटो खिच्दा राम्रो आएन भने।
यस्तो दिमाग खराब भइसक्यो यहाँ हेर।
के अरे आज दुईजनाले 5 बजीदेखि पकाएको होइन, यहाँनिर 6-7 बजीलाई चाहिँ पाएकै छैन। के हो यस्तो? ल ए पकाउने मान्छेको हालत त्यहाँ फेरि ऊ।
यस्तो नि हुन्छ, कहिले 12 बजी नि भात खुवाउँदैन क्या हो आज तिमीहरूले? ओ बाबा, उहाँको चाहिँ होइन डेन्जर लभ परिरहेको छ होइन। यहाँनिर म्यासेजमा हेर न त्यहाँ बेबी सेबी के हो यस्तो? लभ पर्दाखेरि यस्तै हुन्छ हो।
हल्ला गर्छस्।
के हो? अनि यहाँनिर आगो नबलेर यस्तो भइरह ऊ चाहिँ पुरा छिटो। यो चाहिँ सिरियस लभ हो, सिरियस सिरियस लभ पर्दा यस्तै हुन्छ कि क्या हो? खै अब आफूलाई त बुढो लाग्न लागिसक्यो, खै त्यस्तो त कहिल्यै थाहा भएन। यहाँनिर सिरियस लभ परेर केही छैन। हेलो हेलो, के हो यस्तो? ए छिटो यो पकाउनु न, यो पहिला पेट भरौँ अनि पेट भरौँ अनि त्यसपछि बल्ल यो सेक्सको कुरा गर्नु क्या तपाईँले, बुझ्नै हुन्न।
अहिले दिन्छु है फेरि।
भित्रबाट यी सानो मम्मीले भित्रास पकाएर ल्याइसके, यसको मासु कहिल्यै पाक्ने भएन।
पाक्दैछ त मासु।
म नि खाइदिने हो। हजुर यहीँ खाँदा म यहीँ खान्छु, त्यो अरूलाई दिनु न, अनिलहरू होला नि। मैले भित्रास मिठो भइरहेको छ चाहिँ मासु कहिले हुन्छ?
राम्ररी पाकेन त्यो त्यसो भित्र।
मिठो छ त, नुन खोर्सानी लागेको छ। मासु कता छ मासु? के हो यो? कलेजो लोकल कुखुराको। ए यति धेरै थियो होइन, एकचोटि के लगेको थियो यसले, ए सबै सक्दिरह क्या।
हो र के हो र?
अचम्म अचम्म।
होइन होला।
भात खाने हो क्या अब, मासु र भात होइन।
होइन मेरो भात राखेर
कस्तो क्लियर देखेको मलाई, बत्तीको टलकले होला।
मेरो छोरी किनेको छ।
हेर्नु न यहाँ हाम्रो चाहिँ
ए झोल सुकी के हो सानो ले है, म यहाँ स्ट्यान्ड ठिक गर्छु।
अँ है झोल सुक्यो, झोल सुकिसक्यो है। अहिले खाने बेलामा चाहिँ फेरि नपुग्ला नपुऱ्याउला तेरो। जतिखेर पनि मोबाइलमा थिच्या छ, मोबाइल थिच्या छ।
कान्छ ए मासु ल्याउँछु।
मिठो साह्रै मिठो, अचम्मै मिठो। ल अब हामी चाहिँ अब खाना खान लाग्ने बेला भइसक्यो, तयारी भइसक्यो यहाँनिर होइन। ठ्याक्कै 8 घन्टा लगायो।
त उचाल्छस् कि दिदीलाई उचाल्नु?
ए उसले उचालिहाल्छ नि।
ल उचाल्नु।
म उचाल्नु तातो भइरहेछ।
अब यहाँनिर हामी चाहिँ तरकारी भित्र लाँदैछौँ हेर्नु, अनि खाने हो मासु र भात गुवाम गुवाम।
के लगाउने यसलाई?
छिटो गर नै, छिटो गर। यो चाहिँ एउटा काम गर्न चिप्ले किरा क्या, घुसघुसे आइमे जस्तो।
चिप्ले डढ्छ यहाँ।
हेलो बोल्दैन फेरि।
कोदालो
मलाई चाहिँ कि तल छस्
तैँले लानुपर्छ, लग्न त ला।
ले ढङ्ग हेर्छु म तेरो। अब भात खाने हो, भात खाने हो।
खुट्टा खुट्टा हालिदिनु है, को कसले खान्छ?
ल म चाहिँ यहाँ भात खानु लागेँ, अरू चाहिँ आगो तापेर खाने रे। मलाई चाहिँ यस्तो
खुट्टा को कसले खान्छ हालिदिनु।
पछाडिबाट चिसो आउने, अगाडिबाट आगो तापेर के फाइदा।
रमन आयो।
ओइ रमन, त्यही भएर म चाहिँ खाइरहेको छु। रमन अरू तल आगो ताप्दै म चाहिँ भित्रै, किनभने मलाई चाहिँ आगो ताप्दै त्यस्तो खासै रहर लाग्दैन, सो एक्लै खाइरहेको छु। रस मिठो मिठो छ, मिठो। ऐ रमन, त यतै सुत्ने हो कि उता जाने हो? हाँ
जाने हो त।
आइ ल म चाहिँ गएँ है सानो मम्मी, बाई बाई। फुपू तपाईँ कति बेला जाने?
झन्डै लड्यो के भनिस् बोकी।
ए मैले ल म त गएँ, ल म चाहिँ गएँ।
अब जाने एकछिनमा यो आगो तापिसक्यो। पिस्ने नि है खै।
आछु सो म चाहिँ यहाँनिर उताबाट फर्केँ खाना खाएर। अनि अब अरू त अब यस्तो रक्सी जाँड तोङ्बाहरू खानुहुन्छ नि त जाडो महिनामा, त्यही भएर म चाहिँ त्यस्तो केही पनि अल्कोहल त्यस्तो केही ड्रिङ्क गर्दैन क्या। अनि त्यही भएर त्यहाँ के गर्दै बस्नु, कुरा पनि मिल्दैन है। अनि त्यही भएर म चाहिँ आएँ। अब फुपूहरू चाहिँ उता गफ गर्ने यताउता अरे, अनि आउनुहुन्छ अरे बिस्तारै। अनि म चाहिँ अब आफ्नै घर प्यारो, आफ्नै बेड प्यारो क्या, आफ्नै उस भन्दाखेरि पनि बेड प्यारो। त्यही भएर बेडमा ढल्ने हो। हेर्नु गाइज, चिसो छ, चिसोमा धेरै बाहिर हिँड्नु हुँदैन क्या। अनि म चाहिँ बिरामी भइहाल्छु, त्यही भएर म छिटै आएको हेर्नु गाइज, होइन, अन्यथा नलिनु होला। सो खाना खाएँ, टन्न भएँ, पेट अघाएँ, आएँ। So thank you for the watch and bye bye, see you on next video, bye guys.